अवरोध गर्ने, नारा लगाउने पहिला पनि भएको छन्, अहिले पनि हुन्छन्। तर हामीले नारा अवरोध हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र म यस तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो क्या? होइन, भिड्न जानुभएको
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टीमध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो। उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि त
तपाईँहरू भिड्न जानुभयो क्या?
त एकछिन यो सुन्नुहोस् सुन्नुहोस्
भिड्न जानुभयो क्या?
पेलेर दुईटा
सुन्नुहोस् सुन्नुहोस्
तपाईँहरू
पत्र लिएर आउनु भयो।
पुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्नु भयो, कहाँ भिड्न आउने?
सत्ता पक्ष भएर भिड्न जानुभयो क्या? अगाडि जानुभयो।
हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्, यो त सबैको दायित्व हो। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
अनि नारा दिने स्थिति तपाईँहरूले गरेको होइन?
होइन, तपाईँले त्यो दुइटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस् एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, एन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज,
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, खै माफ गर्नुहोस्, हात हाल हालेर कुटाकुट भएको छ।
यस्तो गाई जात्रा कहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, यहाँ मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ, एन्सर त सुन्नुहोस्।
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ? त्यही चाहनुहुन्छ यहाँ?
मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्तापक्षको, संसद प्रतिपक्षको। स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो। तपाईँले अरू देशमा संसदमा दोषी ठहरिएपछि पनि राष्ट्रपतिहरू, मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनु पनि त संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न। त्यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन, नजिर हेर्दैछु, खोज्दैछु म चाहिँ।
तपाईँहरू यति डिफेन्सिभ किन?
किन सुन्नुहोस् सुन्नुहोस्, दुईवटा कुरा म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
रवि लामिछानेलाई लिएर यति डिफेन्सिभ किन हुनु भइरहेछ अहिले?
सहकारी ठगलाई चाहिँ छुट्टी दिन हुन्छ त?
उहाँको कुरा पनि नसुन्ने तपाईँ, उहाँले बोल्न खोज्दै हुनुहुन्छ, केही प्रतिक्रिया दिनुहुन्छ होला, यता हेरेर बोलिदिनुहोस्।
उहाँको पक्षमा प्रधानमन्त्रीले बोलेको, आइजीले बोलेको सुन्नु भएन?
तर उहाँले त मैले केही बोली भने
ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्। स्वयं प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा, आइबीले सफाइ दिने हो, न्यायालय किन चाहियो, संसद किन चाहियो?
आज सभामुखको जुन भूमिका देखियो नि, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो पनि गलत छ उहाँको भूमिका। यत्रा चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
अनि यसै गरी संसद शैली अवरुद्ध हुने हो भने यसले संसदीय अभ्यासलाई चाहिँ उपहास गर्दैन त?
भिडिने सत्ता र प्रतिपक्ष त भिड्यो त्यो। यो देशलाई तपाईँहरूले के दिन खोज्नु भएको छ? यो आम जनताहरूलाई चाहिँ के को लागि यो आज यत्रो दमिता देखाउनु भएको?
होइन होइन होइन, यो मैले एक वर्ष पहिले भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ। यो झगडा त अहिलेको लडाइँ त तपाईँ लोकतन्त्र विरोधीको भन्दा पनि
यसरी संसद अवरुद्ध गरेर चाहिँ लोकतन्त्र सुदृढ हुन्छ त? अनि जनमतको कदर हुन्छ?
होइन, लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने
तपाईँहरूले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ।
हो। कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले अनि ती सहकारी ठग्नेलाई बोकेर हिँड्नेले कदर गरेको छ। त्यो सहकारीलाई ठगेर चाहिँ हिँड्नेले कदर गर्यो जनमतको, जनताको। ल ल बोलेको छु ल।
यहाँ पुरानो नेता पनि हुन्छ, यस्तै स्थिति रहिरह्यो भने अबको दिनमा संसद चाहिँ कसरी अगाडि बढ्ला, के हुन्छ?
अब मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डतालाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँड्ने भए त यस्तो भइहाल्छ।
मान्यज्यू,
होइन? त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा बुँदा त लिएर आओस्। अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, यहाँ आएर प्रमुख सचेतकले अर्को कुरा गर्नुहुन्छ। हामीले कसको कुरा पत्याउने? त्यसैले गर्दाखेरि उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुँदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति बन्दैन।
समिति नै नबनाउने,
अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली कांग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी, होइन?
ए च्यालेन्ज भयो,
यो च्यालेन्जै भयो।
च्यालेन्ज भयो।
सभापति
समिति बन्दैन, समिति बन्दैन,
तपाईँहरूले बनाउन दिनुहुन्न,
बन्दैन।
अब समिति बन्दैन।
दिइसक्नु भयो।
अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
होइन, तपाईँका पार्टीको सभापति जस्तै
अब समिति त्यो अवश्य, अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली कांग्रेसका पदाधिकारीको सबै फाइल खुल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
यो त संसदीय अभ्यास। मानिसजी, यो गैर जिम्मेवार
कङ्ग्रेस सभापति भन्ने हो।
यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन, दुईवटा अव्यवहारिक थियो। अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यही जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ, तपाईँकै संलग्न सरकारले 16वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो दुईटा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो दुईटा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन, त्यस्तो नाम किन लिनु भएको छैन?
उहाँले नाम लिनु भएको छैन,
गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री? त्यही त छ होइन, पाइँदैन त्यो संसदीय व्यवस्थामा प्रणालीमा पाइँदैन होइन।
सहकारी ठग भन्दाखेरि लिनु भएको छैन। मान्यज्यू, अहिले तपाईँले दिनुभएको अभिव्यक्ति संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेदार सुनिँदैन?
सुनिँदैन। हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन। हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ। हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु। अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले एक हप्ता अगाडि भनेको छु कि दुईवटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यहीँ जवाफ दिन दिनुहोस्। दोस्रो, चारवटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न, 34,000 मध्ये 31,000वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ, जुन 6वटा बन्दै गर्दाखेरि 5वटा नेपाली कांग्रेस बनाउँदै गर्दाखेरि नेपाली कांग्रेस स्वयं सरकारमा छ। त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न। त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन, त्यही रिकमेन्डेसनहरू मानिदिउँ न। यो कुराहरू भन्दै गर्दा शालीन तरिकाले अहिलेसम्म देख्नु भएको छ हामीहरूलाई त्यो भन्दै गर्दा हामीले कतै केही औँला उठाएको छौँ, केही अभद्रता देखाएको छौँ, हामी चुप लगाएर बसेको छौँ। तर एकैचोटि त्यति गर्न पाइँदैन। त्यसैले गर्दा अब त्यो शर्तमा मात्र बन्छ। मेरो सभापतिमाथि लागेको आरोपमा हामी सबैजनाले भन्दैछौँ, हाम्रो सभापतिमा लागेको आरोपमा यदि फाइल खोल्न चाहनुहुन्छ, समिति बनाउन चाहनुहुन्छ भने तपाईँको सभापतिमा खुलेको, तपाईँको सभापतिमा लागेको आरोपमा पनि तयार हुनुहोस्।
नेपाली कांग्रेसका उपसभापति निवर्तमान मन्त्री माननीय धनराज गुरुङ उपसभामुखलाई उठाएर उहाँको आसनमा गएर उभिनुभयो। त्यो बिल्कुलै असंसदीय प्रकारको कार्यशैली र व्यवहार भयो। त्यो पनि नेपाली कांग्रेस जस्तो संसदीय अभ्यासमा पोख्त र लोकतन्त्रमा विश्वास राख्ने पार्टीले आफ्नो चाहिँ आसन र मर्यादालाई समेत भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। त्यसैले सबभन्दा पहिला आज असंसदीय गतिविधि र क्रियाकलाप भएकोमा नेपाली कांग्रेसले क्षमा माग्नुपर्दछ र नेपाली जनतालाई निराश बनाउनु हुँदैन भन्ने मलाई लागेको छ, पहिलो कुरा। दोस्रो, यो सबै डेडलकहरूलाई अन्त्य गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले अथक मेहनत प्रयत्न गरिराख्नु भएको छ। त्यो मेहनतकै परिणाम कहाँ पुगेको थियो घटनाक्रम भने प्रमुख प्रतिपक्षले माननीय गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने, सत्तापक्षका तर्फबाट संसदीय छानबिन समिति गठन गर्नका लागि तयार हुने। त्यसो भएपछि 11 बजेदेखि 4 बजेसम्मलाई बैठक स्थगित गरेको भनेको संसदीय छानबिन समितिको टिओआर कस्तो हुने र त्यो कसरी गठन गर्ने बारेमा दलहरूका बीचमा एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ बनाएर मात्रै अगाडि जाँदाखेरि चाहिँ यस्तो कन्फ्रन्टेसन हुँदैन भनेर मेहनत गरिएको हो। तर बिहान भएको छलफलको स्पिरिटबाट नेपाली कांग्रेस पछाडि हटेर त्यो टिओआर र ड्राफ्टको विषयमा चाहिँ पछाडि हटिसके पछाडि विषय मिलेन र कमसेकम जति सकिन्छ अगाडि जाने भनेर संसद चल्यो। संसद चले पछाडिको कुरा त मैले धेरै भन्नु परेन, सबै कुरा हामीले लाइभ नै देखेका छौँ। जे अब घटना भयो संसदभित्र आज, मलाई त सांसद हुँ भनेर भन्नका लागि पनि लज्जाबोध भइराखेको छ। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, खास गरिकन नेपाली कांग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा कमिटमेन्ट दिनुपर्छ। त्यसो भएर मात्रै नेपाली जनतालाई निराश हुनबाट रोक्न सकिन्छ।
मान्यजी, यो आरोप र प्रत्यारोप मात्र गर्ने हो कि तपाईँहरूले पनि बलपूर्वक आज दुईटा पत्र पेश गर्नुभएको छ? प्रतिपक्षले अवरोध जनाउँदा जनाउँदा त्यसरी चाहिँ बलपूर्वक पेश गर्न पाइन्छ?
तपाईँको प्रश्न ठिकै छ। यो सामान्य प्रकारको संसद छैन। सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। संसदका तर्फबाट हामीले धन्यवाद ज्ञापन समेत गरेका छैनौँ र नीति कार्यक्रम पास गरेर त्यस पछाडि आगामी 15 गते हाम्रो संवैधानिक व्यवस्था अनुसार अनिवार्य रूपमा हामीले बजेट प्रस्तुत गर्नुपर्दछ। 15 गते हामीले बजेट प्रस्तुत गर्न सकेनौँ भने मुलुकमा एउटा संवैधानिक सङ्कट उत्पन्न हुन्छ। त्यसैले त्यो सङ्कटको मोचन गर्नका निमित्त आजैदेखि हामीले मेहनत गर्नु जरुरी छ। कि त हामी अब यो संसदलाई अन्त्य गरेर सरकारलाई अध्यादेशबाट बजेटले भन्न पर्यो। हामी सांसदहरू आफैले त्यसो भन्न बिल्कुल मिल्दैन। संसदीय अभ्यास गर्ने, संसदीय अभ्यासमा विश्वास गर्ने पार्टीहरूले त्यसो भएको हुनाले हामी नियमित र सदाको झैँ प्रकारको संसदमा छैनौँ। नीति तथा कार्यक्रम प्रस्तुत भएर सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ बधाई समेत दिन नपाएको स्थिति।
छौँ। 15 गते अनिवार्य रूपमा हामीले बजेट ल्याउन पर्ने चाहिँ संवैधानिक व्यवस्था छ। त्यसैले संवेदनशील र महत्त्वपूर्ण बिजनेसहरूसहित भएको हुनाले यो बाध्यतालाई प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ र त्यसो भएरै सत्ता पक्ष संसदीय छानबिन समिति बनाउनका लागि तयार छ। आधारभूत रूपमा उहाँहरूका माग पुरा भएपछि अरू कुरा त मिल्दै जान्छ नि, किनभने आन्दोलन गर्दा केही विषयहरू अलि एक्सट्रिमली माथि उठ्छ, तर फेरि नेगोसिएसन गर्दा त विन विन गर्ने हो नि, विन विनका लागि उहाँहरू तयार भएको देखिएन। त्यसैले सत्ता पक्षभन्दा प्रमुख प्रतिपक्ष चाहिँ ज्यादा जिम्मेवार हुन नसकेको देखियो।
प्रधानमन्त्रीसँग पनि नोकझोक नै भयो नि त एकछिन।
प्रधानमन्त्रीले तपाईँहरू जिम्मेवार हुनुहोस् भन्दा र सामान्य सभामुखले संसद स्थगित गरिसकेर उहाँ आफ्नो चाहिँ च्याम्बरमा जाने बेलामा बाटो छेक्ने र दुर्व्यवहार गर्ने काम।
नेपाली कांग्रेसले आफ्नो विरोध प्रदर्शन कुन हिसाबले गर्ने उहाँहरूको कुरा भयो, तर लामो समयदेखि नेपाली कांग्रेसले हाउस अवरुद्ध गरेर सिङ्गो देशको महत्त्वपूर्ण समयलाई एक प्रकारले बन्दकी बनाइरहेको अवस्था थियो। महत्त्वपूर्ण विषयमा छलफल हुने अवस्था थिएन। जब आजको बैठकमा नेपाली कांग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर कांग्रेसले हौसिएर मातिएर नेपाली कांग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली कांग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली कांग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली कांग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली कांग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली कांग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली कांग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ, संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर कांग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली कांग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली कांग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मानेज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै
भयो भने के हुन्छ?
सभामुखले बैठक अगाडि बढाउनु,
भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ,
निकै तगडा
साथीहरू,
हात खुट्टा त कुशलै छ नि,
यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली कांग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
होइन एक्लै भिड्न जानुभयो के?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै कांग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन।
बहादुर हुनु।
यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली कांग्रेसले त्यो वातावरण बनाउनु पर्दैन। नेपाली कांग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा कांग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ।
संसदीय मर्यादा विपरीत जुन हाम्रो कार्यविधि छ, संसद सञ्चालन गर्ने कार्यविधि छ, कहिले पनि त्यो कार्यविधिको विपरीत, अब नेवाङजी सभामुख हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, कहिले पनि विपक्षी दल उभिसकेपछि त्यहाँमाथि प्रतिपक्षी दल उभिएको मात्रै होइन, ओइलमै आइसकेपछि सभालाई अगाडि बढाउने काम हुँदैन थियो। तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती ओइलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
तपाईँले अट्याक किन
इसारा
त्यस हुनाले
गर्नुभयो?
गर्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, सबैभन्दा ठुलो
कहाँ कसले भने तपाईँले कसले भने कुरा तपाईँ हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ।
हामीले कहाँ रेकर्डमा देखाउनुहोस्, देखाउनुहोस् तपाईँले, यो गलत कुरा
धनराज गुरुङले
उहाँहरूले
हो।
गएर केपी ओलीमाथि औँला उठाउनु भएको छ,
आरोप लाउनु भएको छ तपाईँहरूले नेपालकै सबैभन्दा ठुलो पार्टीमाथि अट्याक
धनराज गुरुङले काहीँ गलत
तपाईँले गएर छुटाउनु भएको छ।
गर्नुभयो।
गलत कुरा हो, गलत कुरा हो। त्यस्तो नेपाली कांग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली कांग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ आए, त्यतातिर सिट छोडेर त्यता आउनुभयो।
एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस व्यक्तिको लागि मात्रै, सुन्नु न मान्यज्यू, नेपाली काङ्ग्रेसले व्यक्तिको लागि मात्रै संसदीय समिति माग्यो,
नेताको इसारा भन्नुभयो नि, कसले इसारा गरेको डाक्टर साहब?
सुन्नुहोस्,
समग्र सहकारी पीडितको लागि चाहिँ संसदीय समिति मागेन भन्ने खालको कुरा छ।
समग्र हामीले के भनेका छौँ भने सुन, समग्र सहकारीको पनि छानबिन हुनुपर्छ।
खासमा यो के हो कुरा?
सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उपप्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो। त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरेका हौँ। त्यसकारण
त्यो त भनिसक्नु
एउटा कुरा आइरहेको छ कि समग्र
रविजीको
डाक्टर साहब, यो त धेरै ठाउँ
सहकारीको
कुरा, रवि सुन रविजीको कुरा सुन न, रविजीको कुरा संलग्न नगराइकन खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन।
भनिसक्नुभयो। मैले भनेको इसाराको कुरा गर्नुभएको थियो नि, इसारा कसले इसारा गरेको भनिदिनु न। त्यो त भनिसक्नु
समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ, तर रविजीको कुरा पनि त्यहाँ उल्लेख हुनु पर्यो, किनकि उहाँ पावरमा हुनुहुन्छ। पावरमा नभएको भए जुनसुकै निकायले चाहिँ छानबिन गर्दाखेरि पनि हामीलाई कुनै आपत्ति हुँदैन थियो। पावरमा भएको हुनाले पावरको प्रयोग त्यो छानबिन प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो।
दुरुपयोग।
प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो। भनिसकेपछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमाबाट पीडित छन् उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो। त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो। संसदीय छानबिन समितिमा कांग्रेस मात्रै त बस्ने होइन।
यो गाई जात्रा कहिले टुङ्गिन्छ अब?
गाई जात्रा त जुन बेलासम्म यो सरकारले चाहिँ देखाएको गाई जात्रा हो। संसदमा जब हिजोको सानो कुरामा संसदीय समिति बन्थ्यो, तुरुन्तै उच्च स्तरीय छानबिन समिति बन्थ्यो, न्यायिक समिति बन्थ्यो भनेपछि त्यसको जिम्मेवार स्वयं यो सरकार छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ र संलग्न दलका नेतृत्व जो चाहिँ यो चाहिँ
तर जे भए नि जनताहरूको लागि त लाजमर्दो अवस्था देखियो नि आजको।
डाक्टर साहब, तलबाट निर्देशन भन्नुभयो भने कसले दिएको थियो भनिदिनु न।
दलहरू अहिले माधवजीको पार्टीले समेत छानबिन समिति चाहिँ बनाउनु पर्यो भनिसक्यो।
त्यो त तलबाट निर्देशन अथवा इसारा भन्नुभयो भने कसले गरे हो त्यो भन्नु न सभामुखलाई।
तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि, त्यहाँ चाहिँ त्यहाँ चाहिँ टिभीमा आइराखेको छ त।
कसले गरेको भन्नुहोस् न। तपाईँ भन्नु।
प्रमुख प्रतिपक्ष मात्र होइन, सम्पूर्ण प्रतिपक्षहरू उठेर वेलमा पुगेका थिए। सभामुखलाई पार्टीको सभामुख जस्तो प्रयोग गर्न खोजियो। यसमा नेपाली कांग्रेस लगायत सम्पूर्ण प्रतिपक्षको घोर आपत्ति छ र यी सबै गतिविधिको बारेमा आज मुठभेडको अवस्था सिर्जना गर्ने काम प्रमुख प्रतिपक्ष होइन, सत्ता पक्षले गरेको छ। हामी वेलमा गइसकेपछि सभामुखलाई प्रयोग गर्ने काम गर्यो। यो हाम्रो घोर आपत्ति छ। संसदीय व्यवस्थामाथि प्रभाव र सत्ता दलकै रूढ दलकै नेता हिजोदेखि अलि असहिष्णु रूपमा प्रस्तुत हुनुभएको छ। गिरिबन्धु टी स्टेटको बारेमा अदालतले फैसला गर्छ, काङ्ग्रेसलाई गाली गर्दै हिँड्नुहुन्छ। त्यसो गर्दा चित्त बुझ्यो होला त? यो त अदालतको फैसला हो नि।
अदालतको फैसलामा चित्त बुझेन भने भन्नु पर्यो। नीतिगत रूपमा भएका गल्तीहरूको बारेमा हामी त्यो कुरा पनि उठाउँछौँ। हामीले मागहरू अरू केही उठाएका छैनौँ। संसदीय छानबिन समिति गठन हुनु पर्यो भन्दा पेलेर जाने पद्धतिकोले गर्दा मुठभेडको राजनीति ल्याउने काम उहाँहरूले गर्नुभयो। यी सबै विषयमा हाम्रो महामन्त्रीले अब लोच्छे हलमा तपाईँहरूलाई केही जानकारी गराउनुहुन्छ।
तपाईँले आरोप के लाउनु भन्दाखेरि तरुण दल र के अरे नेवी सङ्घको आन्दोलन जस्तो भयो गराउनु भयो काङ्ग्रेसले भन्ने आयो नि त।
होइन, युथ फोर्स र वाइसिएलको अध्यक्ष जस्तो भएर पूर्व प्रधानमन्त्री प्रस्तुत हुनुभयो। धन्यवाद।